थाइल्यान्डको रियल खानेकुरा वा शहरको टप खानेकुरा खानलाई बान्थाई अवश्य जानुपर्छ, जहाँ थाइल्यान्डको टिपिकल खानेकुराहरू खान पाइन्छ, जुन विश्वभरका मानिसहरू खानलाई मरिहत्ते गर्दछन्। सबै प्रकारका सी फुडहरू, पात थाई, तम्याम सुप लगायतका रियल थाई फुडहरू यहाँ सजिलै तयार पारिन्छ। थाइल्यान्डको संस्कार संस्कृतिहरू पनि यहाँ झल्किन्छ। बान्थाई अत्यन्तै सुन्दर र मनमोहक ढङ्गले सजाइएको छ। हेर्दै आँखा टक्क अडिने, मन छुने खालको सजावट पाइन्छ। थाइल्यान्डमै पुगेर खाएको महसुस दिलाउने बान्थाई ललितपुरको भैँसेपाटी आवास गेटबाट मात्र 100 मिटर भित्र दाहिने साइडमा अवस्थित रहेको छ। बान्थाई एकपटक अवश्य जानै पर्ने र खानै पर्ने ठाउँको लिस्टमा पर्दछ। बान्थाईको सुन्दर र मनमोहक दृश्यहरू साथै सम्पूर्ण क्रियाकलाप हामीले हाम्रो क्यामेरामा कैद गरेका छौँ। राम्रो लागे अवश्य एक लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।
สวัสดีค่ะ
Number 1 pad Thai in town. यो टाउनमै यतिको पाथाई बन्दैन अन्त। रियल थाइल्यान्डमा जुन पाथाई बन्छ त्यही पाथाई हो। कुनै पनि टेस्टमा पनि फरक छैन, यो कुनै रेसिपीमा पनि फरक छैन। यो चाहिँ तपाईँको यो जहाँ जुनसुकै ठाउँमा पनि र जोसुकैसँग पनि प्रतिस्पर्धा गर्न सक्छ यो पाथाईले। जुनसुकै ठाउँमा पनि यो थाइल्यान्डको पपुलर नुडल जुनसुकै ठाउँमा पनि यसले प्रतिस्पर्धा गर्न सक्छ। हेर्नुहोस् इन्द्र सेफ, अस्ति तपाईँले पोपाया सलाद बनाउनु भयो, धेरै कस्टमरले मन पराउनु भएको छ। पाथाई बनाउने तपाईँको आज मास्टर क्लास दिँदैछौँ तपाईँलाई। आज पाथाई तपाईँले बनाउनलाई हामीसँग 10वटा आइटम छ है। 10वटा रेसिपीबाट हामी पाथाई नुडल निकाल्छौँ। यो नुडल चाहिँ पपुलर नुडल छ। हाम्रो यो चिकन भयो हैन, fish sauce, peanut powder, tofu fry, pad Thai sauce, bean sprout, spring onion, flake chilli, एक अन्डा, अनि यो नुडल। यो नुडल चाहिँ हाम्रो यो नुडल बोइल गर्दैनौँ हामी कहिले पनि। नुडल पानीमा भिजाउने हो। अघिल्लो दिन भिजाएपछि आज यसरी सफ्ट हुन्छ, अनि हामी डाइरेक्ट पकाउँछौँ क्या। बोइल गरेपछि लात्ताक्क हुन्छ। त्यस कारणले यो चाहिँ पाथाको लागि जहिले पनि यसरी अघिल्लो दिन भिजाउने, भोलिपल्ट बनाउने गर्नुपर्छ है त। अब तपाईँले सुरु गर्नुहोस् कि पाथाई तपाईँले विदिन 5 मिनटमा पाथाई रेडी हुन्छ है त। ट्रेनिङ गराउँदाखेरि हाम्रो धेरै ठुलो खर्च हुन्छ। अब गार्लिक राख्नुपर्ने, चिकन हाल्नुहोस्, सर चलाउनुहोस्, बिस्तारो बिस्तारो। जहिले पनि आगोमा खेल्नुपर्छ है, फायरमा खेल्नुपर्छ। कुनै पनि इन्डस्ट्रीमा तपाईँ काम गर्न जानुहुन्छ भने त्यो इन्डस्ट्रीको बारेमा सोच्नुपर्छ हामीले। जब त्यो इन्डस्ट्रीलाई तपाईँले फाइदा हुने काम गराउनुहुन्छ अनि तपाईँको स्यालेरी पनि बढ्दै जान्छ है। अनि तपाईँको मूल्याङ्कन हुँदैन, त्यसरी गरिदिन्छ कि ओहो यो सेफले चाहिँ हाम्रो कम्पनीलाई चाहिँ कस्ट कन्ट्रोल गर्छ, म्यानेज गर्छ र कम इन्डस्ट्री बचाउँछ भनेपछि तपाईँको डिमान्ड हुन्छ त्यहाँ। त्यस कारणले जहिले पनि आगो र पानीमा खेल्न सिक्नुपर्छ। मेरो बारम्बारको भनाइ, आगो र पानी मात्रै बचायो भने पनि इन्डस्ट्रीमा चाहिँ तपाईँको 2% कस्ट बच्छ। 2% भनेको धेरै ठुलो कुरा हो है। त्यसलाई दुई सर्का तिन सर्का भुट्नुहोस्, तिन सर्का दुई चारचोटि घुमाउनुहोस्, हो त्यो टच आउँछ, अलिकति अलिकति कलर चेन्ज हुन्छ। त्यो चिकनमा मिसाइदिनुहोस् है। ल अब साइड लगाउनुहोस्, सट्ट अन्डा फुट्नुहोस्, साइड लगाउनुहोस्, थोरै अन्डा फुट्नुहोस्, साइड लगाउनुहोस्, साइड लगाउनुहोस्, साइड लगाइहाल्नुहोस्, साइड लगाउनुहोस्, नुडल्समा जानुहोस्, जान्छ, त्यति जान्छ, त्यो 1% हो है त। अब फिस सस राख्नुहोस्, अब स्वाट्ट चलाउनुहोस्, स्वाट्ट फर्काउनुहोस् पहिले स्वाट्ट, किनभने तल डढिसक्नु लाग्छ क्या फेरि। हो त्यसरी अब खेल्ने हो क्या। Good good. अब पाथाई नुडल करिब करिब तयार भयो। हेर्नुहोस्, एउटालाई मात्रै कमी गऱ्यो भने यसको टेस्ट निक्लिन सक्दैन, जान्छ त्यो त्यतिकै लागि हो बाबु। ल स्वाट्टै चलाइदियो त, 2 1 साइड फर्काइदिइहाल। हो त्यसरी। अलिकति बिन्सबाट चाहिन्थ्यो त्यो अलिकति। ल अब हामी फ्रेस पत्ता हुन्छ जहिले पनि हाम्रो थाई फुडमा, केराको पात, हजुर केराको पात हो, बनाना लिफ्ट है। सेफलाई पनि देखाइदिनुहोस् ठ्याक्क लाएर, मास्टर सेफ। त्यसलाई प्लेटिङ गर होइन, त्यो पिनट चम्चाले हाल। यो बिन्स स्प्राउट पनि म यसरी साइडमा राखिदिन्छु है त। ल है त, ग्रेट। ल अब चिल्ली फ्लेक हाल, सरी।
अब आज चाहिँ तपाईँको उहाँको गुरु म भएँ होइन, तपाईँको गुरु होइन त म आज, किनभने सिकाउने मान्छे त गुरु हुन्छ नि। उहाँ र म नै गुरु हो, तर उहाँलाई पनि उहाँको नि गुरु, तपाईँको नि गुरु हो, म चाहिँ दुवैजनाको गुरु हो म चाहिँ। त्यस कारणले मेरो चाहिँ खाना बनाउन सिकाउने तरिका सबै यस्तै हो। मैले हरेक नेपाली दाजुभाइलाई मैले नेपालमा थाई फुड बनाउन सिकाएको पनि आफै लाइभ किचनमा अगाडि राखेर के के हाल्नुपर्छ भनेर सबै रेसिपी उनीहरूलाई नै अगाडि रेसिपी तयार मिजा गर्न लगाएर उहाँहरूले रेडी गरेको चिजलाई चाहिँ हालेपछि आजको फुड टेस्ट गरेपछि भोलि पर्सि गर्दै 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 दिन प्रतिदिन गर्दा गर्दै उहाँहरूलाई चाहिँ मैले ट्यालेन्ट बनाउँदै जान्छु क्या। त्यसले गर्दाखेरि मेरो विशेषता भनेको नेपालमा थाई फुड बनाउने, थाई खाना बनाउने मान्छे थोरै हुनुहुन्थ्यो भन्नाले प्राय म कुनै समय म मात्रै थिएँ नेपालमा, तर अहिले हरेक ठाउँमा नेपालीहरू र हरेक देशमा पनि नेपालीहरू मैले सिकाएका पुग्नु भएको छ। त्यसले गर्दाखेरि अब आज इन्द्र सेफले चाहिँ तपाईँको बनाएर खाना, यो खाना, यो पाथाई नुडल, यो रियल थाइल्यान्डमा जुन पाथाई भन्छ त्यही पाथाई हो। कुनै पनि टेस्टमा पनि फरक छैन, यो कुनै रेसिपीमा पनि फरक छैन। यो चाहिँ तपाईँको यो जहाँ जुनसुकै ठाउँमा पनि र जोसुकैसँग पनि प्रतिस्पर्धा गर्न सक्छ यो पाथाईले। जुनसुकै ठाउँमा पनि यो थाइल्यान्डको पपुलर नुडल जुनसुकै ठाउँमा पनि यसले प्रतिस्पर्धा गर्न सक्छ। हेर्नुहोस्, यो फुड बनाउन हामीले धेरै मिहिनेत गरेका छौँ र हाम्रो यही लगाव, यही मेहनतका कारणले हामीले अब अहिलेसम्म हाम्रो क्वालिटी क्वान्टिटीमा हामी कम्प्रोमाइज गर्दैनौँ। किनकि हामी सिकाउँदा पनि यो तरिकाले सिकाउँछौँ भन्ने कुरो त तपाईँ हामीलाई जानकारी छ, हामी कति मेहनत गर्छौँ सिक्नको लागि होइन। त्यसले गर्दाखेरि इन्द्र सेफलाई आज पनि यो पाथाई हामीले टेस्ट गरेका छैनौँ, तर पाथाई हेर्दै यो पहिलो कुरो आँखाले खाने हो खाना। उसले आज फायर, उसको फायर यस्तो राम्रो थियो, उसले आगो चलाउँदाखेरि आगो र पानी यसरी मजाले चलाएको थियो। उसले स्टकबाट एकदम थोरै पानी हालेर लुडललाई चलाउँदाखेरि सर्र त्यो चाहिँ बाफ उडिरहेको थियो, आगो सानो बनाएको थियो, अन्त यस्तो राम्रो थियो कि त्यो चाहिँ तपाईँको फायरले खेल्दाखेरिको त्यो खानाको फ्राइपिनको टेम्परेचर यस्तो मिलेको थियो। त्यो भएको कारणले गर्दा यस्तो राम्रो खाना निक्ल्यो आज। त्यसले गर्दाखेरि अब यो कसले टेस्ट गर्ने त, यो अब यो जसलाई बढी ज्ञान कसलाई छ भन्ने कुरो जान्नु पर्यो। तपाईँ टेस्ट गर्नुहुन्छ? अब यो चाहिँ अब यो हामी सबैले टेस्ट गर्ने हो। खाना पनि सिकाउने है हामीले। ल, लेमन अगाडि आउनुको कारण लेमन यसरी निचोर्नुपर्छ है। सर र लेमन निचोरिसकेपछि होइन, अब हामी यहाँबाट यो चिल्ली फ्लेकलाई पनि यहाँ लान्छौँ है, अनि बिन्स पाउडरलाई पनि यसरी लान्छौँ, अनि पिनट पाउडरलाई पनि यसरी लान्छौँ। अब हामी के गर्छौँ, अब चलाउँछौँ है, यसरी यसरी चलाएर यसरी मल्छौँ कि मिसाउँछौँ एकै ठाउँ हामी। अनि हामी चाहिँ अब हाम्रो चाहिँ सबै चाहिँ टेस्ट खान लायक हुन्छ है। अब यसै हामीले लेमन जुस पनि राख्यौँ, पिनट पाउडर पनि हाल्यौँ, हामीले तपाईँको चाहिँ यहाँ बिन्स पाउडर पनि राख्यौँ, चिल्ली फ्लेक पनि राख्यौँ। यो फ्रेस है, अहिले कुकिङ गर्नुभन्दा यो पछाडि राख्छौँ क्या। यो चाहिँ होइन लोभै लाग्यो, खाना पनि लोभ लाग्यो भनेको हेर्दाखेरि क्या खाउँ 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 लाग्छ कि नखाउँ कि एकछिन प्लेटमा खेलाउँ कि जस्तो भइरहेको छ क्या। ल लिउँ है त। ल पाथाई इन्द्र सेफले बनाएको पाथाई टेस्ट गर्दैछु। मलाई लाग्छ मेरो आँखाले अघि नै यसको टेस्ट राम्रो जस्तो लाग्छ। कुनै पनि रेसिपीमा हामीले तलमाथि पारेका छैनौँ, टेम्परेचरमा पनि पारेका छैनौँ, त्यस कारणले म लिएँ है त। ल, नम्बर 1 पाथाई इन टाउन। यो टाउनमै यतिको पाथाई बन्दैन अन्त, फर्स्ट क्लास छ। ल प्लिज तपाईँहरूले पनि टेस्ट गर्नुहोस् यो।